नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म मेरो अलटमेन्टमा छु अनि मैले चाहिँ निकै हार्डवर्क गरेको मेरो परिश्रमको फल चाहिँ आज म सबै हार्भेस्ट गर्दैछु। मैले चाहिँ निकै वर्ष भयो यो इस्कुस रोप्नु थालेको। यो इस्कुसको चाहिँ हेल्थ बेनिफिटहरू धेरै छ साथीहरू, तपाईँहरूले चाहिँ रिसर्च गरेर हेर्न सक्नुहुन्छ। अनि मेरो हेल्थ वाइज चाहिँ सुट हुने भएको कारणले गर्दाखेरि अनि मेरो फ्यामिलीहरूको हेल्थलाई पनि सुट गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो इस्कुस चाहिँ एकदम जोड जाम गरेर रोपेको चाहिँ निकै वर्ष भइसक्यो। अलिक साल चाहिँ निकै फलाउन सक्सेस भएको छु। मैले चाहिँ यो इस्कुस चाहिँ कुनै पनि कमर्सियल उद्देश्यले चाहिँ रोपेको होइन, के अरे आफ्नै हेल्थ बेनिफिट। म चाहिँ जति पनि अहिले चाहिँ निकै वर्ष भयो अलटमेन्ट गर्नु थालेको, भेजिटेबलहरू ग्रो गर्नु थालेको युकेमा। अनि अहिले चाहिँ मेरो हेल्थलाई चाहिँ सुट हुने अनि मेरो फ्यामिलीको हेल्थहरूलाई चाहिँ सुट हुने खालको भेजिटेबलहरू चाहिँ रिसर्च गरेर रोप्ने गर्छु। अनि जिब्रोलाई पनि अलिक सुट हुने खालको भेजिटेबलहरू चाहिँ रोप्ने गर्छु। अनि यो एसियन टाइप्सको भेजिटेबलहरू हुन्छ नि, यहाँको वेदरमा चाहिँ एकदम च्यालेन्ज हुन्छ उमारेर फलाउनुको लागि। यो इस्कुस चाहिँ मैले निकै वर्ष भयो रोप्नु थालेको साथीहरू, अनि अलिक साल चाहिँ निकै मजाले फलेको छ, एकदम सक्सेस भएको छु। अनि यसलाई चाहिँ तपाईँहरूले चाहिँ जसरी खाँदा पनि हुन्छ, यसलाई सुकाएर सुकुटी बनाएर खाँदाखेरि पनि हुन्छ, यसलाई अचार बनाएर खाँदाखेरि पनि हुन्छ, उसिनेर खाँदाखेरि पनि हुन्छ, मोमोहरू बनाएर खाँदाखेरि पनि हुन्छ, तरकारी बनाएर खाँदाखेरि पनि हुन्छ। एकदमै बेस्ट, एकदमै मिठो अनि जुनै खालको हेल्थलाई पनि सुट हुने। यहाँको रुल्स रेगुलेसनले चाहिँ कुनै पनि कुरालाई चाहिँ यस्तो हुन्छ है भन्नु पाउँदैन कि, खासमा हुन्छ, हुनसक्छ भन्नु चाहिँ पाइन्छ होइन। त्यस्तै के अरे यसले चाहिँ अब तपाईँहरूलाई ब्लड, अब तपाईँहरूले पनि रिसर्च गरेर हेर्न सक्नुहुन्छ, ब्लड प्रेसर, के अरे सुगर, कोलेस्ट्रोल, डाइजेस्टिभ सिस्टम, एभ्रिथिङलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ भन्छ। अनि मलाई चाहिँ यसले चाहिँ बिसाउँदैन पनि खाँदाखेरि। अनि एकदम यो कुनै पनि खानेकुराहरू खाएपछि सुतेर भोलिपल्ट उठ्दाखेरि चाहिँ अनकम्फर्टेबल हुन्छ नि, तर यसले चाहिँ कम्फर्टेबल बनाइराखेको हुन्छ क्या। अनि त्यही भएर म चाहिँ यो इस्कुस चाहिँ एकदमै धेरै उमार्ने, रोप्ने। अनि यसलाई चाहिँ तपाईँले यत्तिकै राखेर खाँदाखेरि पनि यसलाई चाहिँ हुन्छ। म यसको राख्ने तरिका पनि देखाउँछु। अनि कतिजनाले चाहिँ मेरो इस्कुस देखेर चाहिँ किन्न माग्नु भएको थियो, तर के अरे म सिड्ससम्म चाहिँ दिन सक्छु। के अरे कति धेरैले माग्नु भएको छ सिड्स पनि, सिड्स दिँदाखेरि पनि निकै जान्छ होला। अनि सिड्स अब सबैजनाले रोपेर खाओस्, फलाएर खाओस् भनेर म सिड्स चाहिँ उपलब्ध गराउन सक्छु। मसँग चाहिँ तीन खालको इस्कुस छ। यो इस्कुसहरू चाहिँ यो काँडे खालको अनि यो मिडियम काँडा भएको खालको चाहिँ मसँग धेरै छ। मसँग चिल्लो खाले चाहिँ धेरै छैन। के अरे अब सकेकोसम्म म प्रोभाइड गर्न सक्छु बिउ चाहिँ, तर मैले चाहिँ आफैले खानुको लागि चाहिँ रोपेको हो, त्यही भएर इस्कुसै चाहिँ सेल गर्न सक्दिनँ। तपाईँहरूले यो इस्कुस चाहिँ यहाँको ग्रोसरी सपतिर पाउँछ नि, आस्डा टेस्कोतिर अनि इन्डियन सपतिर पाउँछ नि। त्यो इस्कुसहरू चाहिँ खै मैले कतिचोटि ट्राई गरेँ, फलेन। अनि नेपालदेखि लिएको सिड्सहरू पनि फलेन। यो चाहिँ मेरो साथीले चाहिँ के अरे एकजना उसको नेबरले चाहिँ, अर्को नेबरहरूले चाहिँ दिएको सिड्स हो यो चाहिँ। अनि त्यो चाहिँ फल्यो। यो चाहिँ एकदम छिटो फल्छ अनि यसको भाइनहरू पनि अलिकति सर्ट हुन्छ। हाम्रो नेपालतिरबाट लिएको म तपाईँहरूलाई अलि देखाउँछु ल। मैले नेपालदेखि लिएको बिउ पनि एकदमै त्यो इस्कुस चाहिँ एकदम मन परेर मैले खाँदाखेरि एकदम टेस्ट मिठो, एकदमै आलु जस्तै फस्स हुने खालको त्यस्तो भएर चाहिँ मैले चाहिँ रोपेको थिएँ। त्यो इस्कुस चाहिँ फलेन, म तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। अनि आज चाहिँ म बिग हार्भेस्ट गर्दैछु मेरो इस्कुस। के अरे मलाई चाहिँ लाग्छ यो इस्कुस चाहिँ 200 दानाभन्दा बढी चाहिँ छ होला भन्ने लागेको छ। अनि आज चाहिँ टिप्दैछु। अब यहाँको वेदर चाहिँ एकदम राम्रो छैन भन्दा पनि चिसो आउँदैछ। अनि अब इस्कुस नबढ्ने नफल्ने हुन्छ नि त। अनि एकदमै यो के अरे जिप्रो आइहालेको इस्कुस हुन्छ नि, यो छिप्पी गएको इस्कुस पनि राख्दाखेरि छिट्टै उम्रिहाल्ने। अनि त्यही भएर चाहिँ अलिकति कलिलै चाहिँ राख्यो भने लङ लास्टिङ हुन्छ मेरो एक्सपिरियन्स अनुसार। अनि त्यही भएर आज चाहिँ म सबै इस्कुस हार्भेस्ट गर्दैछु। अनि मैले नेपालदेखि लिएको इस्कुसको सिड्स चाहिँ एकदमै लामो ठुलो लहरा भएको छ, एकदम मिठो खाले हो, तर यहाँ चाहिँ फलेन। हेर्नु सक्नुहुन्छ है, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो राम्रो भएको छ तर एउटा पनि फुल लागेको छैन। यो चाहिँ एकदमै ठुलो खालको सेतो इस्कुस हो। यो चाहिँ एकदमै मिठो छ है, फस्स फस्स परेको।
अनि मैले रोपेको सँगसँगै त्यो अर्कोसँगै रोपेको हो, सेम टाइममा रोपेको, सेम टाइममा भुइँमा पनि रोपेको। यसलाई चाहिँ धेरै मल हालेर स्याहार सुसार पनि गरेको, तर फलेन। अब चाहिँ यो फल्दैन, यो अक्टोबरको मिड भइसक्यो। अब चाहिँ यसलाई चाहिँ म मुन्टा टिपेर चाहिँ खाइदिने भनेर प्लान गरिराखेको छु। अनि यसलाई चाहिँ म सायद बचाउन सक्दिनँ होला, नेक्स्ट इयरलाई फल्नु सक्दैन होला। अब चाहिँ म ट्राई गर्दिनँ भनेर यो चाहिँ मैले थुप्रैचोटि ट्राई गरिसकेँ नेपालको इस्कुस, त्यही भएर यो साल चाहिँ म ट्राई गर्दिनँ। अलिक साल एकदम राम्रो वेदर भएको थियो र पनि फलेन क्या, त्यही भएर अबदेखि दुःख नगर्नु पर्यो भनेर सोचिराखेको छु। त्यही भएर यही इस्कुस चाहिँ त्यस्तो अच्छा नेपालको जस्तो फस्स परेको चाहिँ छैन, तैपनि हेल्थ बेनिफिटको कारणले गर्दाखेरि मैले चाहिँ यो इस्कुस चाहिँ यसरी रोपेको छु। यो चाहिँ यस्तो मजाले फलेको छ, एकदम लामो भाइन हुने खालको हो नि त। अनि यसलाई चाहिँ के अरे मैले अरूको भिडियो हेरेर यसरी चाहिँ के अरे रोपेको हो यो इस्कुसलाई। पहिला चाहिँ एकदमै सबै कुराहरू नजानेर एकै ठाउँ रोपेर के अरे फल्नु पर्ने पनि फल्नु नसक्ने हुन्थ्यो क्या। अहिले चाहिँ मैले चाहिँ फाल्टै रोप्नु थालेको छु। जति गऱ्यो त्यति एक्सपिरियन्स आउँदो रहेछ अनि जानिँदो रहेछ। अनि धेरै फलाउनुको लागि चाहिँ मैले चाहिँ यसरी रोपेको छु साथीहरू। अब चाहिँ म हार्भेस्ट गर्दैछु है, टिप्दैछु, बिग हार्भेस्ट गर्दैछु। एकदम ह्याप्पी भएको छु है अहिलेको साल चाहिँ। एकदमै राम्रो फलेको छ। यो चाहिँ एकदम चिल्लो खालको रहेछ, यस्तो दामी फलेको छ अहिलेको साल चाहिँ। लु टिप्नु थालौँ न त है। इस्कुस टिप्नु थाल्नु पर्यो। फर्स्टमा चाहिँ यतादेखि स्टार्ट गर्नु पर्यो। यो काँडा भएकोले त अलिक घोच्छ, ग्लोभ्स पो लगाउनु पर्यो। यी हेर्नुहोस् न साथीहरू, जिप्रो आइसकेको छ। यो माथि माथि पनि मजाले लुकेर बसेको छ। अलिक कलिलोहरू चाहिँ टिप्दिनँ, अलिकति उयो भइसकेको सबै टिपिदिन्छु भनेर भनिराखेको छु। यस्तो माथि नि मजाले लुकेर बसेको छ क्या। यहाँनिर चाहिँ डल्ले काँक्रो पनि फलेको छ, डल्ले काँक्रो फलेको छ त्यहाँनिर। यस्तो के अरे नेपालमा नि डोकोमा थुम्सेमा टिपेर अनि बोक्नु नसकी नसकी बोकेर लान्थ्यौँ, अनि छिप्पेको छिप्पेको चाहिँ उसिनेर खान्थ्यौँ। अनि अरू चाहिँ के अरे भेडालाई, सुँगुरलाई, बाख्राहरूलाई, भैँसीलाई, गाईलाई काटेर कुँडो बनाइदिन्थ्यौँ। यहाँनिर चाहिँ यो इस्कुस चाहिँ एकदमै चिज हुन्छ। कत्रो कत्रो फलेछ हौ, कत्रो ठुलो ठुलो फलेछ क्या, यस्तो मजाले फलेको छ। कति टिप्छ है साथीहरू, अन्तिमसम्म हेरेर चाहिँ के अरे इन्जोय गर्नु होला तपाईँहरूले पनि। हेर्नुहोस् न, यति ठाउँमा नै यति धेरै टिपिसकेँ, यो नदेखिएको ठाउँमा यति धेरै टिपिसकेँ। अब झन् अरूतिर त कति टिप्छु होला क्या। अहिलेको साल झन् योभन्दा बाक्लो फल्थ्यो कि, यो नै सेप्टेम्बर चाहिँ एकदमै धेरै पानी पर्यो, त्यो भएको कारणले गर्दाखेरि अब म चाहिँ यहाँ चाहिँ भेराइटिज राख्नु पर्यो भन्दैछु। सबभन्दा धेरै चाहिँ काँडेवाला फलेको छ, काँडेवाला चाहिँ यसमा राख्नु पर्यो नाङ्लोमा। मैले चाहिँ कलिलो पनि टिप्दिएँ, यो चाहिँ चिल्लो खालको रहेछ, चिल्लो खालको चाहिँ यता राख्नु पर्यो। यो मिडियम काँडे रहेछ। मलाई चाहिँ सबैको एउटै टेस्ट लाग्यो यो इस्कुसको। कसैले चाहिँ काँडा भएको मन पराउँदैन, कसैले फेरि चिल्लो मन पराउँदैन, मान्छेको मन त हो। यो चाहिँ मिडियम खालको रहेछ, यो पनि मिडियम काँडे रहेछ। यो चाहिँ मजाले हाइब्रिड भएर लास्ट इयर भन्दा पनि ठुलो ठुलो फलेको छ। के अरे वेदर फोरकास्ट हेरिराख्नुपर्छ, माइनस गयो भने चाहिँ टिप्नुपर्छ यो इस्कुसलाई, नभएदेखि चाहिँ माइनस जाने दिन छ भने चाहिँ अहिले चाहिँ निकै जाडो नै हुन थालेको छ नि त हुन त। तर म चाहिँ यत्तिको पनि टिपिहाल्छु, यो चाहिँ लङ लास्टिङ हुन्छ क्या राख्नुलाई।
अनि यहाँ चाहिँ क्विन्स फलेको रहेछ। यो एकदमै मजाले फुल लागेर एकदमै मजाले मौरी बसेको बेला चाहिँ कस्तो साह्रो पानी नन स्टप पानी परेको परेको गरेको, त्यही भएर यो भन्दा बाक्लो फल्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन थियो वेदरले गर्दाखेरि। त्यही पनि यतिको I'm happy, happy नै छु साथीहरू। कस्तो मजा हुन्थ्यो हेर्नुहोस् न, नाङ्गै हुँदै आउँदैछ। कस्तो मलाई चाहिँ टिप्नु भन्दा पनि फलेको हेर्नु साह्रै मनपर्ने क्या। म चाहिँ कस्तो मजा मजाको फलेको छ, एकदम हेल्दी भएर फलेको छ इस्कुस। लु यो चाहिँ चिल्लो खाले रहेछ, हेर्नुहोस् न। यो चाहिँ के रोग लागेछ कि के भएछ। यो चाहिँ नचिल्लो खाले, नचिल्लो खाले। यो चाहिँ काँडेवाला, काँडेवाला। यो इस्कुस चाहिँ नि साथीहरू पछि अगस्त सेप्टेम्बरसम्मै हुन्छ। मैले लास्ट इयरको अगस्त सेप्टेम्बरसम्मै खाएँ। अनि किनेर खानु पनि पाइन्छ युकेमा, तर अर्ग्यानिक भनेको त अर्ग्यानिक हो नि त होइन साथीहरू। इस्कुस यहाँ चाहिँ चिल्लो खालको रहेछ, जति छिप्यो त्यति मिठो हुन्छ भन्छ इस्कुस चाहिँ। अलिक कलिलो रहेछ। जता हेऱ्यो हरियाली घाम छ। अलिक साल जति के अरे मजाले भेजिटेबल त फलेको थिएन हौ युकेमा, तर दुःख गरे अनुसार चाहिँ भयो है। यो त कस्तो त्यो भित्र पसेछ, टिप्नै सकिनँ मैले। लु कस्तो मजाले फल्यो यो साल चाहिँ इस्कुस। यो सबै एकै ठाउँ भएकोले हाइब्रिड भएर होला कस्तो ठुलो ठुलो फलेछ अलिक साल। कलिलो चाहिँ मोमो खानु, तरकारी खानु मिठो हुन्छ, छिप्पेको चाहिँ उसिनेर खानु मिठो हुन्छ। अब यो माथि माथि कति लुकेको छ क्या इस्कुस। यो इस्कुस के अरे रोपेर खानु पनि साथीहरू साह्रो छ हौ युकेमा। फेब्रुअरी, जनवरी फेब्रुअरीदेखि नै घरभित्र उमार्नु पर्यो। लामो न लामो भएर के अरे घरमै नअट्ने भई निस्किन्छ। अनि मेन त झिङ्गा भुसुना लाई किरा के के पर्छ, एकदमै राम्रो लुक आफ्टर गर्नु पर्यो के अरे, अनि बचाउनु सक्नु पर्यो, घरभित्र ठाउँ हुनु पर्यो। अनि सजिलो छैन नि, दुःख गर्नु पर्यो नि बेसरी खानुको लागि। अनि कस्तो अप्ठ्यारो त चिल्लो खाले फलेछ। अनि यो फलेको हेर्दा चाहिँ सजिलो हुन्छ नि। अनि के अरे के गर्नु र, दुःख छ। यताको अलिक छिपेको छैन, छोडिदिनु पर्यो। यो चाहिँ ठिक्कको सिड्स हुन्छ। अनि यो के अरे तिनवटा मुखे हुन्छ नि साथीहरू, यसमा चाहिँ धेरैवटा टुसा आउँछ क्या उम्रिँदाखेरि पनि। अनि सबै टिपिसकेँ, हेर्दाखेरि मुटुै दुखिसक्यो मेरो।
आफूलाई त्यस्तो हुन्छ। यतातिरको चाहिँ मजाले जिप्रो आउनु दिनु पर्यो अनि उसिनेर खानु पर्यो, मिठो हुन्छ होला। यो चिल्लो खालको रहेछ, यस्तो चाहिँ सिड्स हुन्छ कि। यता चाहिँ साथीहरू लहरा गएको गएकै भएर मैले यहाँनिर एक्स्ट्रा उयो के अरे वायर हालिदिएको थिएँ, फल्यो। अनि यहाँ चाहिँ चिल्लो खाले फलेको छ। मैले चिल्लो खाले चाहिँ धेरै रोपेको थिएँ, बाँचेन छ क्या। यो चिल्लो खाले चाहिँ मलाई चाहिँ धेरै मनपर्छ नि त। अनि यो चिल्लो खालेको चाहिँ धेरै सिड्स प्रोभाइड गर्नु सक्दिनँ है म। कति धेरैले माग्नु भएको छ, बुक भइसकेको छ। अरू खानु दिनु नसके पनि सिड्स त दिनु पर्यो नि भनेर हुन्छ भनेको छु प्रायःलाई। अनि अब चाहिँ अस्तितिर माग्नुहुने सबैजनाले फेरि रिमाइन्ड गर्नुको लागि चाहिँ मलाई टिकटकमा इनबक्स गर्नु सक्नुहुन्छ, म चाहिँ तपाईँहरूलाई सिड्स प्रोभाइड गर्छु। यताको चाहिँ हुनिदिनु पर्यो, मजाले छिपेर जिब्रो आओस् अनि उसिनेर खानु पर्यो। मलाई चाहिँ उसिनेर खानु पनि मनपर्छ त्यसरी। लु अट्नै छोड्यो नाङ्लोमा। अस्ति पनि टिपेर आफन्तहरूलाई दसैँमा पनि लगिदिएँ, अनि हामीले पनि टिप्दै तरकारी खायौँ, आमाले पनि खानुभयो। अनि र पनि यति छ है, यस्तो मजाले छिपेछ। अब म चाहिँ लास्टमा चाहिँ साथीहरू यो इस्कुसको बिउ कसरी राख्ने अनि कुन कस्तो चाहिँ राख्ने अनि कस्तो इस्कुस राख्दा चाहिँ लङ लास्टिङ हुन्छ, म तपाईँलाई एभ्रिथिङ एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। अब यो भित्र त भेट्दैन ल। ए कता गयो हौ, भेटिँदैन त। तर के अरे आइस पर्नु छ भने चाहिँ इस्कुस चाहिँ टिपिहाल्नुपर्छ है। माइनस वेदर माइनस जान्छ भने चाहिँ इस्कुस चाहिँ टिपिहाल्नुपर्छ। के अरे सबै यो फ्रोजन भएर राम्रै हुन्न क्या। यो चाहिँ टिप्छु, बिउको लागि राम्रो हुन्छ कि यस्तो खालको।
मैले चाहिँ साथीहरू के अरे 100+ चाहिँ इस्कुस टिपेको छु, 100 भन्दा बढी दाना चाहिँ टिपेको रहेछु आज। इस्कुस स्टिल बोटमा छ, त्यसलाई चाहिँ म फ्रोस्ट हुनुभन्दा अघिल्लो दिन टिप्छु। के अरे वेदर चाहिँ माइनस जानु 1-2 हुनुभन्दा अगाडि चाहिँ टिप्छु। अनि यो इस्कुस चाहिँ नि साथीहरू बिउ राख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यस्तो उम्रिहालेको चाहिँ राख्नु हुँदैन, यस्तो उम्रिहालेको चाहिँ बिउ राख्नु हुँदैन। यहाँ चाहिँ हामीले चाहिँ के अरे एकदमै छिटो उम्रिहाल्छ। अनि एकदमै छिटो उम्रेपछि चाहिँ त्यो फर्स्टचोटि उम्रेको हुन्छ नि भाइन लहरा, फर्स्टचोटि उम्रेको लहरा चाहिँ मर्छ क्या, अनि मरेर फेरि पलाउँछ, अनि त्यो चाहिँ के अरे मजाले फल्छ क्या। त्यही भएर यो तपाईँले चाहिँ जनवरी फेब्रुअरीतिर नै रोपिहाल्नुपर्छ इस्कुसलाई। के अरे घरभित्र रोप्नुपर्छ। अनि घरभित्र रोपेर त्यो फर्स्टचोटि उम्रेको चाहिँ बाहिर निकालेर रोपिसकेपछि मर्छ, अनि त्यहाँदेखि सेकेन्ड टाइम उम्रेको चाहिँ त्यो चाहिँ उम्रेर आएर फल्ने हो। अनि त्यही भएर इस्कुसको बिउ राख्दाखेरि चाहिँ यस्तो जिप्रो आइहालेको छिपिसकेको बिउ चाहिँ राख्नु हुँदैन, यस्तो चाहिँ राख्नुपर्छ क्या। यस्तो यो हुन्छ नि साथीहरू, यसरी नङ गाड्दाखेरि चाहिँ नगाडियोस् क्या, यस्तो चाहिँ यसरी नङ गाड्दाखेरि चाहिँ नगाडियोस्, त्यस्तो चाहिँ बिउ राख्नुपर्छ। अनि बिउको लागि चाहिँ एकदमै बेस्ट एन्ड बेस्ट इस्कुस चाहिँ कस्तो हुन्छ भने नि साथीहरू म देखाउँछु ल तपाईँहरूलाई। यहाँ हेर्नुहोस् न, यस्तो यस्तो छ नि, यो तिनवटा मुख छ नि, यो जति धेरै मुख छ त्यति धेरै चाहिँ यसको बिरुवा भाइन चाहिँ पलाएर आउने हो क्या यसको। अनि यस्तो राख्नुभयो भने चाहिँ यो एउटा इस्कुसले नै कति धेरै भाइन निकाल्छ, जति धेरै भाइन आयो जति धेरै लहर आयो त्यति धेरै इस्कुस फल्ने हो। अनि के अरे तपाईँहरूले चाहिँ के अरे एक दाना मात्रै रोप्नुहुन्छ नि, त्यो एक दाना मात्रै इस्कुसले धेरै फल्दैन क्या। त्यही भएर रोप्नुहुन्छ भने 3 दानासम्म 2 दानासम्म रोप्नुभयो भने चाहिँ त्यसले चाहिँ अलिक धेरै फल्छ। एक दाना मात्रै इस्कुस रोप्नुभयो भने धेरै फल्दैन। यो पनि एकदम राम्रो बिउको लागि। हेर्नुहोस् न, यो चाहिँ एकदम राइट टाइम पनि छ यसलाई, एकदमै राइट उयो छ। अनि त्यहाँदेखि यसको मुख चाहिँ हेर्नुहोस् त कस्तो राम्रो छ, यस्तो चाहिँ एकदम राम्रो क्या बिउको लागि इस्कुस। अनि खानुको लागि त अब छिपेको तपाईँलाई उसिनेर खानु मन छ, तरकारी खानु मन छ भने छिपेको खाँदा भयो। कलिलो पनि मिठो हुन्छ, मोमो बनाएर खानु यताउता। अनि मैले चाहिँ के अरे यो चाहिँ खानुको लागि, यो जिप्रो आइहालेको सबै खानुको लागि छुट्याएको हो। अनि यो चाहिँ सबै सिड्सको लागि हो। यहाँ पनि यो सबै जिप्रो आइहालेको छ, यो चाहिँ अब यो खानुको लागि हो। अनि मैले चाहिँ कति चाहिँ अझै राखेको छु, अझै मजाले छिपोस् अनि जिप्रो आओस् अनि त्यसलाई चाहिँ उसिनेर खानु, तरकारी खानु भनेर चाहिँ राखेको छु। अनि यो इस्कुसलाई चाहिँ बिउ राख्दाखेरि अनि तपाईँले चाहिँ खानुलाई राख्दाखेरि पनि लङ लास्टिङ राख्नुको लागि चाहिँ साथीहरू यसलाई चाहिँ मजाले पेपरले चाहिँ किचन टावलहरू हुन्छ नि त्यस्तोले बेरे पनि हुन्छ, अरू पेपरले बेरेर मजाले कार्टुन बक्समा राखेर बन्द गरेर अनि अँध्यारोमा राख्नुपर्छ, अँध्यारो। अनि त्यहाँदेखि एकदम चिसो ठाउँमा राख्नुपर्छ, अनि यो छिटो उम्रिहाल्दैन। तपाईँले त्यो पेपरले, टिस्यु पेपरहरूले ऱ्याप गर्नुभयो भने चाहिँ यो इस्कुस चाहिँ जस्तो कलरको छ त्यस्तै बस्छ, कुहिँदैन। तपाईँले त्यत्तिकै राख्नुभयो भने चाहिँ यो इस्कुस चाहिँ के अरे कालो हुन थाल्छ। अनि त्यो कालो हुन थालेपछि त्यहाँदेखि त्यो फङ्गल हो नि त, अनि त्यसपछि चाहिँ कुहिनु थाल्छ अनि लङ लास्टिङ रहँदैन। तपाईँले चाहिँ अब आउने नेक्स्ट इयरको अगस्तसम्म नै राखेर चाहिँ यो इस्कुस चाहिँ फ्रेस खान सक्नुहुन्छ। मैले लास्ट इयरको राखेर खाएको थिएँ, त्यही भएर म चाहिँ यो इस्कुस चाहिँ सेल गर्दिनँ। तपाईँहरूले खानुको लागि चाहिँ यहाँको रिटेल सपतिर जहाँ पनि किन्नु पाउनुहुन्छ इस्कुस। इस्कुस किन्नुहुँदैन भनेर भन्नुहुन्छ नि, के अरे खानुको लागि तपाईँले जहीँ पनि किनेर खानु सक्नुहुन्छ। अब यस्तो अर्ग्यानिक त हुँदैन होला, मैले यहाँनिर केही पनि केमिकलहरू युज गरेको छुइनँ, सबै फार्म यार्ड मेनुअर युज गरेको छु। फार्मदेखि झारिदिएको के अरे मेनुअरलाई आफूले बनाएर अनि त्यहाँदेखि के अरे किन्यो भने पनि फार्म यार्ड नै अर्ग्यानिक मल किनेर चाहिँ हाल्छु। मैले कुनै पनि किसिमको केमिकल केही पनि हालेको छुइनँ। हाम्रो यहाँनिर छिमेकीहरू कसैले पनि केमिकलहरू युज गर्दैन, त्यही भएर एकदमै अर्ग्यानिक म चाहिँ यो मेरो भेजिटेबल चाहिँ 100% अर्ग्यानिक भन्छु एभ्रिथिङ। अनि यो अर्ग्यानिक भेजिटेबलहरू खाँदाखेरि चाहिँ के अरे बाहिरको भन्दा अलिकति टेस्ट डिफ्रेन्ट हुन्छ। यो अर्ग्यानिक तरिकाले फलाएको भेजिटेबलहरू चाहिँ छिट्टै नकुहिने, छिट्टै ड्यामेज नहुने हुन्छ र राख्दाखेरि नि एकदम लङ लास्टिङ रहन्छ। यसको चाहिँ एक्सपायर डेट हुँदैन मेरो विचारमा, त्यस्तो छ है साथीहरू। अनि त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई खानु किनेर खानु मन छ भनेदेखि यहाँको रिटेल सपतिर जहीँ पनि इस्कुस पाइन्छ। अनि सिड्सको लागि हो भनेदेखि चाहिँ म दिन सक्छु, के अरे अब सबैजना भनेको जतिलाई दिन सक्दिनँ, अब मसँग पनि हुनु पर्यो नि त। अनि कतिजनालाई चाहिँ मैले दिन्छु भनिसकेको छु, उहाँहरूलाई चाहिँ दिन्छु। अनि त्यहाँदेखि अरूलाई चाहिँ अब दिन सक्यो भने दिन्छु। के अरे सबैजनाले रोपेर खाँदा अर्ग्यानिक उमारेर खानु भनेको एकदम राम्रो हो नि त। यस्तै छ साथीहरू मेरो यो 2025 को इस्कुस। यसलाई चाहिँ चायोटे स्क्वास भन्छ रहेछ है इङ्ग्लिसमा चाहिँ। नेपालीमा चाहिँ हामी चाहिँ इस्कुस, करेला के के भन्छौँ। अनि यो चाहिँ एकदम राम्रो हेल्थ बेनिफिट हो। तपाईँहरूको हेल्थमा चाहिँ सुगर, ब्लड प्रेसर अनि डाइजेस्टिभ सिस्टमलाई, प्रेग्नेन्सी वुमेनहरूले पनि खानुको लागि यसमा चाहिँ भिटामिन बी, सीहरू पाइन्छ। अनि एकदमै राम्रो मानिन्छ हेल्थको लागि पनि। हेल्थ बेनिफिट चाहिँ एकदम राम्रो छ। अनि त्यही भएर तपाईँहरूले पनि उमारेर खानु सक्नुहुन्छ है साथीहरू। युकेमा पनि फलाउन सकिन्छ, तर एकदम हार्डवर्क छ। यहाँको वेदर तपाईँहरू सबैजनालाई थाहा छँदैछ, कति धेरैले उमारेर फलाएर खाएको देखेको थिएँ। यसको नि भेराइटिज कलरको पाउँछ। मलाई चाहिँ यो लाइट ग्रिन चाहिँ एकदम राम्रो लाग्छ डार्क ग्रिनभन्दा, त्यही भएर मैले चाहिँ लाइट ग्रिन उमार्ने गर्छु। यस्तै छ साथीहरू आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। मलाई चाहिँ एकदमै अर्ग्यानिक भेजिटेबलहरू उमार्नु मनपर्छ अनि गार्डनिङ गर्नु मनपर्छ। अनि यताउता हिँड्दाखेरि पनि गार्डनिङको भिडियोहरू भेट्यो भने यस्तो केही भेजिटेबलहरू त्यस्तो फलेको फुलेको त्यस्तो कुराहरू देख्यो भने सेयर गर्नु मनपर्छ। अनि सानोतिनो भिडियो बनाउँछु। अनि तपाईँहरू सबैजनाले हेरेर सपोर्ट गर्नुभएको छ अनि एकदम खुसी लाग्छ। के अरे खानु सेयर गर्नु नसके पनि भिडियोहरू सेयर गर्छु। अनि तपाईँहरूलाई के अरे मसँग भएको सिड्सहरू छ भने तपाईँहरूलाई मनपर्छ भनेदेखि माग्नु सक्नुहुन्छ, भएको कुराहरू चाहिँ प्रोभाइड गर्नु सक्छु। अनि फिजिकल्ली खानै बाँडेर चाहिँ सक्दिनँ, किनभने म आफ्नै हेल्थलाई चाहिँ के अरे सुइटेबल हुने खालको भेजिटेबल उमारेर खाने गर्छु। अनि त्यही भएर म तपाईँहरूलाई भेजिटेबल कमर्सियल रूपले सेल गर्नु चाहिँ सक्दिनँ, सिड्ससम्म प्रोभाइड गर्न सक्छु है साथीहरू। अहिलेको सालको समर चाहिँ गयो, अटम आइसक्यो, अब नेक्स्ट इयर फेरि इन्जोय गर्नुपर्छ भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। आज चाहिँ बिदा चाहन्छु। Bye, have a great day everybody.